अन्याय कसैलाई नगरौँ, बेठिक कसैलाई नगरौँ, आग्रह नराखौँ, तर न्यायको कानुनको अगाडि सबै समान हो। बेठिक भएको छ भने सजाय भोग्नुपर्छ। ठिक।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा हामी नेकपा एमालेका नेता अरुण नेपालसँग संवाद गर्दैछौँ। वर्तमान सत्ता गठबन्धन फेरबदलको चर्चा बजारमा चलिरहेकै छ। विशेषतः भारतीय खुफिया एजेन्सीका केही हल्लाहरू, केही व्यक्तिहरूको अभिव्यक्तिले ओली सरकार ढल्ने एक किसिमको पूर्वानुमान गरिएको छ। यस्तो परिस्थितिमा माओवादीको रणनीति के हुन सक्छ? के कङ्ग्रेस विभाजनको डिलमा छ? शेखर कोइरालाको नेतृत्वमा कङ्ग्रेस फुट्दैछ? यदि त्यसो भयो भने संसदमा बहुमत पुर्याउनका निम्ति रवि लामिछाने पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको सहमति चाहिनेछ। रवि लामिछाने उप वर्तमान सरकारले मुद्दा चलाएको, प्रतिशोध भएको माओवादी अध्यक्षको टिप्पणी छ। यस्तो परिस्थितिमा को बन्ला त अबको प्रधानमन्त्री? ओली सरकारको विकल्प के कङ्ग्रेस एमालेको नयाँ, कङ्ग्रेस र माओवादीको नयाँ विकल्प या भनौँ वामपन्थीहरूको नयाँ ध्रुवीकरण चर्चा बजारमा चलिरहेकै छ। तथापि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै एमालेकै पूर्व नेता वामदेव गौतमले समेत एमालेका अध्यक्ष ओलीजीलाई टेलिफोन गरेको र उहाँले राजीनामा दिनुपर्ने सम्मको सुझाव दिएको विषय पनि आयो। तर वामदेव गौतमले प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीजीलाई भन्नुभयो, यदि रेकर्ड छ भने बाहिर ल्याउनुहोस्, मैले त राजेश बज्राचार्यलाई फोन गरेको, तर तपाईँलाई होइन, तपाईँले अनावश्यक अफवाह किन फैलाउनु भयो भनेर एक किसिमको जुवारी जस्तो पनि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमाथि मुद्दा कास्की जिल्ला अदालतमा लग्ने तयारी देखिएको छ। तथापि प्रहरीले थप अनुसन्धानका निम्ति 4 दिनको म्याद मागिरहेको अवस्था छ। यो कार्यक्रम तयार पार्दासम्म उहाँलाई अदालतमा उपस्थित गराइएको छ। उहाँलाई अन्तिम पटकका निम्ति, यो 8औं पटकका निम्ति म्याद थपको प्रयास भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उप जुन अभियोजन या मुद्दाहरू दायर गर्न खोजिएको छ, विशेषतः माओवादी र त्यसका अध्यक्ष प्रचण्ड र माओवादीका नेताहरू रविको समर्थनमा यो सरकारले प्रतिशोध साधेको, खास गरी सहकारी प्रकरणमा उहाँ दोषी नरहेको माओवादीका नेता संसदीय छानबिन समितिका एकजना सदस्य राजन दाहाल मिडियामा बोल्दै हिँडिरहनु भएको छ। आज यी यावत प्रसङ्गमा अरुण नेपालसँग म संवाद गर्छु। सर, स्वागत छ।
धन्यवाद।
अरुण सर, विशेष गरी यो सरकारको भविष्यवाणी फेरि सुरु भयो, बजारमा विभिन्न किसिमका टीका टिप्पणी सुरु भए। तपाईँकै पूर्व सहकर्मी एकजना वरिष्ठ नेता वामदेव गौतमको टेलिफोनको चर्चा बजारमा छँदैछ। भारतीय खुफिया एजेन्सीका एकजना पूर्व कर्मचारी भनौँ, तिनको पनि चर्चा छ बजारमा, अडियो भिडियोहरू आएको छ। भारतीय एउटा दिएको अन्तर्वार्ता मैले हेरेँ। ओली सरकार अब एक महिना टिक्दैन, यसको भविष्य छ, यो जान्छ, नयाँ गठबन्धन बन्छ, लेखेर राख्नुहोस् भन्ने सम्मका चर्चा छ। तपाईँकै पूर्व सहकर्मी वामदेव गौतमजी भनिरहनु भएको छ, होइन अब त ओलीजीले राजीनामा दिनुपर्छ भनेर टेलिफोन गरेका कुराहरू पनि छन्। के ओलीजीको समय सकिएको, अब सरकार फेरबदलको चर्चा सुरु भयो? यो के चर्चा हो, यो के हल्ला हो बजारमा?
मलाई त्यस्तो त लाग्दैन। अब यो सरकार मूलत नेकपा एमाले र नेपाली काङ्ग्रेसले सहमति गरेर बनाएको हो। नेपाली काङ्ग्रेसले कहीँ कतै कुनै निर्णय गरेका छैन, होइन? अब सरकारको आयु सकियो, हामी सरकारबाट हट्नुपर्छ भनेको छैन। जबसम्म नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा रहन्छन् तबसम्म सरकार त रहन्छ, रहिरहन्छ। अब बाहिर टिका टिप्पणी चाहिँ के छ भने अब हाम्रो त एउटा चलनै छ, 4-5 महिना जति भइसकेपछि सरकार जान्छ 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 सबैले भन्छन्। हाम्रो विश्लेषकहरू पनि त्यही भन्छन्, राजनीतिक कार्यकर्ताहरूले नेताहरूले पनि त्यही भन्छन्, मिडियाले पनि त्यही भन्छ, सबैले त्यही भन्छ। हाम्रो त बानी लागिसक्यो। सरकार 2-3 वर्ष टिक्न सक्छ र 5 वर्ष त कल्पनै नगरौँ, 1 वर्ष नपुग्दा नपुग्दै सरकार चाहिँ गइहाल्छ भन्ने बानी लागेको छ। अब त्यही एउटा अभ्यासको यो निरन्तरता हो भन्ने बुझ्छु मैले। अब सोझो आँखाले हेर्दाखेरि काङ्ग्रेस र एमाले मिल्दाखेरि बहुमत हुन्छ संसदमा। जबसम्म संसदमा बहुमत हुन्छ सरकार त गिर्दैन। अहिले बहुमत गुमाएको छैन, काङ्ग्रेसले सरकारलाई फाल्नुपर्छ भनेको छैन, एमाले आफै नेतृत्व गरिरहेको छ उसले भन्ने कुरा पनि भएन। अनि सरकार कहाँ कसरी जान्छ? यो त हल्ला मात्रै हो।
यो रका पूर्व एकजना कर्मचारीले जसरी बताइरहनु भएको छ, लक्की विष्ट नाम गरेका एकजना व्यक्ति, ए ओलीजीका सरकार ज़्यादा में ज़्यादा एक महीना रहेगा, उसके बाद फिर दूसरा होगा, लिख के रखिए भनेर यो के भन्न खोज्यो उहाँ?
अब एउटा कुरा के गरौँ भने नवराजजी, छिमेकी देशको एउटा खुफिया एजेन्सीको एउटा सामान्य कर्मचारीले गरेको टिप्पणीले हाम्रो राजनीतिमा जो तरङ्ग सिर्जना गर्ने प्रयत्न गरिएको छ नि, यो जायज कुरा होइन, यो जायज कुरा होइन। हाम्रो देश, त्यसको इतिहास हेर्ने हो भने समग्र नेपाल र भारतको इतिहास हेर्ने हो भने उताको भन्दा हाम्रो देशको इतिहास पुरानो छ। हाम्रा धेरै कुराहरू पुराना छन्। राष्ट्रको अस्तित्वको कुरा गर्ने हो भने अङ्ग्रेजहरू आउनुभन्दा अगाडिसम्म भारत त एउटा भारत त थिएन नि,
उपनिवेशिक अर्काको अधीनमा थियो नि, हो नि।
अर्को अर्को टुक्रा टुक्रा थियो, टुक्रा टुक्रा थियो होइन। पछि भारत छोडेर जाँदाखेरि पनि त देश त टुक्रा टुक्रा थियो नि, कतिपय देश होइन। काश्मीर फरक थियो, हैदराबाद फरक थियो, पाकिस्तान त्यस्तै भयो, त्यसपछि गएर चाहिँ अब सिक्किम पछि ल्याएको, यसरी चाहिँ बनेको।
पाकिस्तान अलग भयो।
त्यसले गर्दाखेरि यो हामी यति लामो इतिहास भएको देश, यति लामो परम्परा भएको देशको राजनीतिमा एउटा छिमेकी देशको खुफिया एजेन्सीको सामान्य कर्मचारीले गरेको टिप्पणीबाट तरङ्गित हुनुपर्छ भन्ने मलाई लाग्दैन। र यो कुनै टिप्पणीको चर्चाको विषय होइन। म नि हेरिरहेको छु मिडियाहरूमा विभिन्न अब विश्लेषक भनिएका साथीहरूले पनि यसलाई रिफरेन्स दिएको कुरा मैले सुनिरहेको छु। मलाई छक्क लागेको छ, कस्तो विश्लेषण गर्नुहुन्छ उहाँहरू, कि हामी यति कमजोर छौँ, हाम्रो देश यति कमजोर हो कि त्यो जसको नाम भन्नुभयो उहाँ चाहिँ नि सायद नरेन्द्र मोदीजी मुख्यमन्त्री हुँदाखेरि गुजरातको उहाँ सेक्युरिटी गार्ड हुनुहुँदो रहेछ होइन।
हो।
अनि अब पछि के के जिम्मेवारी उहाँले प्राप्त गर्नुभयो मैले बाहिर यसो सुनेअनुसार। अब उहाँले भनेको कुरालाई हामी चाहिँ हाम्रो देशको राजनीति नै परिवर्तन हुन थाल्यो, सत्तै परिवर्तन हुन थाल्यो होइन, ठुलो घटना घट्न थाल्यो भनेर हामीले कल्पना गर्नु हुँदैन। हामी आफैले आफूलाई यति कमजोर नठानौँ।
यदि बाई the way Arunji, यदि उहाँले बोलेको कुरा सत्य साबित भयो र एक महिनामा ओली सरकार ढल्यो भने त्यसले बोलेको विषय या त्यसले नेपालको राजनीतिमा दिन खोजेको सन्देश त एउटा क्लियर के हुन्छ भने नेपालमा राजनीति कहीँबाट चल्छ, अरूले नै चलाउँछन् र नेपालका राजनीतिक दलहरू र नेताहरू भनेको त एउटा लाइक प्यादा मात्रै नै हो भन्ने जस्तो सङ्केत जान्छ कि जाँदैन?
अब यो हामी चाहिँ नि काल्पनिक कुरा गर्दिन गरौँ न।
यदि भयो भने
गयो भने होइन, गयो भने त अब जानको लागि त काङ्ग्रेस र एमाले टुक्रिनु पऱ्यो नि, छुट्टिनु पऱ्यो नि।
हो।
उहाँहरू चाहिँ मतलब के अरे सिग्नेचर गरेर चाहिँ नि सरकार बनाएको छ। त्यो सरकार बनाउँदाखेरि चाहिँ हामीले यो गर्छौँ भनेर भनेको छ होइन। सरकारले अहिले भनिरहेको छ हामीले गरेको सहमतिको आधारमा हामी मोटामोटी रूपले हामी हिँडिरहेका छौँ भनेर भनेको छ। हिजो जुन प्रयोजनलाई सरकार बनाइएको त्यो प्रयोजन बाँकी नै छ। अनि एक महिनामा सरकार जान्छ कसरी? नम्बर एक। नम्बर दुई, यस्तो गेम खेल्न हुन्छ कि हुँदैन? यसै पनि जनतामा निराशा छ, वितृष्णा छ, असन्तुष्टि छ, अब एक प्रकारको चाहिँ कुण्ठा छ जनतामा होइन। अनि बारम्बार हामीले यस्तो गेम खेल्दाखेरि चाहिँ यो संविधानप्रति, सिस्टमप्रति होइन, अनि त्यसपछि हाम्रो देशैप्रति जनताको धारणा के बन्छ? यो निराशा कहाँ पुग्छ? त्यसले हामीलाई कहाँ पुर्याउँछ? हामी त खतम हुन्छौँ नि।
यदि सरकार फेरबदल भयो भने बुझ्नु पर्यो नेपालको राजनीतिमा बाह्य प्रभाव छ, नेपालको राजनीति रहले चलाउँछ भनेर बुझ्दा हुन्छ
अब त्यस्तो गरी बुझ्नु हुँदैन,
यदि एजेन्सीहरूको चल्दो रहेछ भने।
अब त्यसरी बुझ्नु हुँदैन। अब मैले के देख्छु भने संसारभरिको राजनीतिमा एकले अर्कोलाई प्रभावित पार्ने यस्तो खालको कुरा चर्चा चल्ने गरेको छ होइन। तपाईँको अमेरिकाको चुनाव हेर्दाखेरि पनि त त्यहाँ पनि चर्चा चल्यो, रुस र चाहिँ पुटिन र ट्रम्पको बिचमा चलेको हो, पहिला पनि चलेकै हो होइन।
हो नि।
यस्तो धेरै कुरा हुने गरेको छ, कति हुन्छ कति हुँदैन थाहा छैन। अब हामी दुईवटा ठुला छिमेकी देशको बिचमा भएको हुनाले प्रभावित गर्ने प्रयत्न हुनसक्छ होला जस्तो लाग्छ मलाई। म जान्दिनँ है फेरि यो बारेमा, मलाई थाहा छैन कसले कसरी प्रभावित गर्छ, मलाई त्यो धेरै जानकारी छैन। त्यो होला भनेर अनुमान गर्न सकिन्छ, चर्चा पनि धेरै गरिन्छ। तर हामीले हाम्रो निर्णय हामीले गर्नु पर्यो नि। किन अरूको मतलब अरूले भनेको कुरो मान्न पर्ने के जरुरत छ हामीलाई?
त्यो रातिको सम्झौता र जसरी कङ्ग्रेस एमाले बन्यो यो कसले बनाइदिया?
किन?
आफै बनायो कि अरूले बनाइदिया?
अब यो त काङ्ग्रेस र एमाले मिलेर बनायो नि त।
बनाए, आन्तरिक विषय नै हो।
हो हो हो।
यसमा जस्तो प्रचण्डजीको टिप्पणी जस्ता जस्ता अभिव्यक्ति आएका छन्, कहिले कसको इसारामा बन्यो, कसले कसलाई बनाइदियो, राति के कारणले बन्यो, जसरी उहाँले कटाक्ष गरिरहनु भएको छ, ठिक गरिरहनु भएको छ, त्यही हो सत्यता।
अब यो यस्तो गर्नु हुँदैन। यस्तो ठुल्ठुला नेताहरू र देशको प्रधानमन्त्री भइसकेका मान्छेहरूले देशलाई कमजोर पार्ने, हाम्रो देशको आन्तरिक राजनीतिको बारेमा निर्णय गर्ने अधिकार हाम्रो हातमा छैन, यो अरूको हातमा छ, अरूले निर्णय गरिदिन्छन् भनेर यस्तो खालको प्रचार गर्नु हुँदैन, होइन?
हो।
यो गलत कुरा। यसले त प्रकारान्तरले के हुन्छ, तत्कालको लागि त फाइदा होला कसैलाई, होइन? मलाई मन नपरेको मान्छेलाई म चाहिँ विरोध गरौँला र यो चाहिँ अरूले बनाइदिएको, अरूले जोडजाड गरेको भनेर भनौँला, तर प्रकारान्तरले यसको प्रभाव के पर्छ भने हाम्रो हातमा के पनि छैन भन्ने पर्छ, होइन? र हामीले लुज गर्छौँ कि क्रमशः लुज गर्दै जान्छौँ। त्यसो भएको हुनाले यस्तो गर्नु हुँदैन। यदि कहीँ देखिएछ भने पनि ल एकछिन मानौँ भएछ भने पनि यो त तपाईँको नेताहरूको बिचमा गम्भीरतापूर्वक प्रश्न उठ्नुपर्छ। हाम्रो देशको आन्तरिक राजनीति त हाम्रो हातमा हुनुपर्छ नि, अरू कसैको हातमा हो, होइन? हामी सार्वभौम सत्ता सम्पन्न देश।
तपाईँकै अध्यक्ष गत सरकारमा रहँदा, अघिल्लो पटक प्रधानमन्त्री रहँदा उहाँको सरकार कसले ढाल्न कुन कुन होटलमा के के भयो पनि उहाँले बताउनु भयो, त्यो पनि हामीले सुन्यौँ देख्यौँ। यसपटक पनि खास गरी चीन भ्रमणको चरणमा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्ति यो चिनिया कार्ड हो एउटा विषय। दोस्रो विषय होइन, कङ्ग्रेसलाई सभापतिलाई पटक पटक उहाँले चाहिँ प्रधानमन्त्रीको निमन्त्रणा दिएको या अफर गरेको कुराहरू गगनजीहरूले सार्वजनिक मञ्चमै बोलिरहेको विषय भयो। अझ महत्त्वपूर्ण कुरो के भयो भने खास गरी यो अहिलेको गठबन्धनलाई लिएर, विशेषतः प्रधानमन्त्री ओलीजीलाई लिएर भारत कम्फर्टेबल छ?
भारत कम्फर्टेबल नहुनुपर्ने त्यस्तो कारण छ जस्तो मलाई लाग्दैन, तर एक दुईवटा कुरा चाहिँ हामीले हेर्नुपर्छ। जस्तो संविधान घोषणा गरेपछि नाकाबन्दी लाग्यो, होइन? त्यतिखेर सुशीलजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ अहिले बितिसक्नुभयो, उहाँको बारेमा म धेरै चर्चा गर्दिनँ। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। सरकारले नाकाबन्दी किन लगाएको, हामीले के अपराध गरेका छौँ, हामीले के बेठिक गरेका छौँ, हामीले हाम्रो निमित्त संविधान सभाको चुनाव दुईचोटि गरेर संविधान बनाएको न हो, हाम्रो निमित्त यो संविधान उपयुक्त छ, हामीले यति गरेको हो। यो गर्दाखेरि चाहिँ मतलब हामीले नाकाबन्दी किन बिहोर्नु पर्ने भन्ने प्रश्न उठाउनु पर्थ्यो नि, किनभने जनताले कस्तो समस्या भोग्नु परेको थियो हामी सबैलाई थाहा छ। एक शब्द सरकारले बोलेन, नेपाली काङ्ग्रेसले पनि एक शब्द कहीँ नाकाबन्दीको न पनि उच्चारण गरेको सुनिएन। पछि अब केपी ओली प्रधानमन्त्री बन्नुभयो र उहाँले नाकाबन्दी गलत हो, किन लगाइयो, फिर्ता गर्नुपर्छ भनेर भन्नुभयो। र हुँदा हुँदा विषय कहाँसम्म पुग्यो भने यदि नाकाबन्दी फिर्ता नगर्ने हो भने नगरुन्जेलसम्म म भारतको भ्रमण गर्दिनँ भन्ने ठाउँसम्म पनि परिस्थिति पुग्यो। पछि नाकाबन्दी सकियो। अब यस्तो लागेको हुनसक्छ कि भारतलाई व्यक्तिगत हिसाबले भन्दा केपी ओली र एमाले चाहिँ हामीले गरेको कुरो अर्को पार्टी बोल्दै बोल्दैन यो चाहिँ अडान लिन्छ, होइन, त्यो लागेको हुनसक्छ। पछि 74 सालमा चुनाव भयो, कम्युनिस्ट पार्टीको नाममा हामी दुईवटा पार्टी छुट्टा छुट्टै लडियो, एमाले र माओवादी। पछि कम्युनिस्ट पार्टी बनाइयो र यो नक्सा जारी गरियो, नयाँ नक्सा, होइन, कालापानी लिपुलेक र लिम्पियाधुरा भएको।
हो।
अब त्यो अहिले प्रश्न त उठ्ने गरेको थिएन, सरकारको तर्फबाट प्रश्न उठ्दैन थियो क्या, उठ्ने गरेको थिएन, कसैले उठाएको थिएन। अनि त्यो लाग्यो होला हामीले बनाएको नक्सा, हामीले हाम्रो भूभागमा चाहिँ गाभेको नेपालको भागको बारेमा माग गर्न थाल्यो। कसको पालामा भन्दाखेरि त्यो कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वमा त्यो केपी ओली प्रधानमन्त्री भएको बेलामा, होइन, भारतलाई त्यो लागेको हुनसक्छ। अरू पनि यस्ता कतिपय घटनाहरू हुनसक्छ, होइन। सार्वभौमिकता सानो ठुलो भन्ने हुँदैन, सबैको समान हुन्छ, सम्मान गर्नुपर्छ भन्नेदेखि लिएर गएर नेपालको पक्षमा, नेपालको हितमा उहाँले जसरी बोल्ने गर्दै आउनुभयो, यो कारणले गर्दाखेरि भारतका नेताहरूलाई त्यस्तो लागेको हुनसक्छ होला भनेर अनुमान गर्न सकिन्छ। तर
यसको मतलब के भारत रिसाएको छ भन्ने हो?
नै मतलब अनुमान मात्रै भने मैले, अब भारत रिसाएको भन्ने त मलाई थाहा छैन, होइन, रिसाउनु पर्ने कुनै कारण पनि छैन।
खै त अहिलेसम्म करिब 5 महिना हुन आँट्यो, प्रधानमन्त्रीलाई निम्तो समेत आएन।
नै अब सायद
यसले के कुटनीतिमा के सन्देश दिइरहेको छ? भारत यो सरकारसँग, विशेष त ओलीसँग कम्फर्टेबल छैन भन्ने त देख्यो नि।
अब यस्तो हुने गरेको छ। अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि प्रधानमन्त्री हुने बित्तिकै अनि बधाई पनि दिने, अब त्यसपछि देश भ्रमणको निम्ता पनि दिने चलन थियो। यसपल्ट यो खण्डित भएको छ, यसपल्ट मात्रै होइन, पहिले पनि खण्डित भएको छ। कतिको तपाईँले याद गर्नुभएको छ, झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन, निमन्त्रणा गरिएको थिएन।
उहाँले त निम्तै पाउनु भएन नि।
मैले सम्झेसम्म सायद सुशील कोइरालाको पनि त्यस्तै भएको थियो होइन।
हो, उहाँ पनि जानु भएन।
त्यसले गर्दा यस्तो हुने गरेको छ र यसलाई हामीले कुनै ठुलो घटना बनाउन जरुरतै छैन नि। किन छैन भन्दा हामीलाई पनि तुरुन्तै मतलब गइहाल्नुपर्ने आवश्यकता सायद महसुस भएन, उहाँहरूलाई पनि भएको छैन होला, भएपछि हामी पनि जाउँला, उहाँहरूले पनि बोलाउनु होला।
त्यो त हाम्रो चाहनाले मात्रै भएन, किनभने उसले निम्तो नपठाइकन त बिनबुना मेहमान त कसरी जानु त
नै उहाँहरूलाई पनि अहिले नेपालसँग गरिहाल्नुपर्ने कुरा केही छैन भन्ने लागेर पनि त होला नि। त्यसरी बुझौँ न हामीले किन त्यहाँ मतलब के हुन्छ भने त्यो एउटा निश्चित चाहिँ मतलब कार्य सम्पन्न गरिसकेपछि होइन, खास देउताको मन्दिरमा गएर चाहिँ तपाईँको मतलब पूजा गर्नुपर्ने भने जस्तै यहाँ सरकार बनेपछि अनि कुदेर दिल्ली जानुपर्ने, लु सरकार बनेको छ भनेर भन्न पनि के जरुरत छ?
दिल्ली?
हामी सार्वभौम सत्ता सम्पन्न देश हौँ भने यो अहिले जे भएको छ यो चाहिँ ठिक भएको छ भन्नुपर्छ। मेरो विचारमा यो चाहिँ ठिक भएको छ,
कङ्ग्रेसले नचाहँदासम्म गठबन्धन तलमाथि हुने सम्भावना त रहेन होइन?
हुँदैन
यो गठबन्धन जाने भयो, इमान्दारीपूर्वक अगाडि बढ्छ होइन?
जान्छ। अब म त्यो अपेक्षा गर्छु होइन।
एमालेबाट धोका हुँदैन।
अब एमालेबाट हामी धोका हामी दिँदैनौँ कसैलाई पनि, तर हाम्रो प्रवृत्ति यो एमालेको मात्रै भन्दिनँ, हाम्रो नेपालको राजनीतिक पार्टीहरूको एउटा प्रवृत्ति छ, त्यो चाहिँ अपरझट निर्णय गर्ने प्रवृत्ति छ। कुनै त्यस्तो अपरझट निर्णय गर्नुपर्ने स्थिति आएछ भने बेग्लै कुरा, ठुलो घटना कुनै घटेछ होइन, नेपाली काङ्ग्रेस र एमाले भने त फरक सैद्धान्तिक चाहिँ दृष्टिकोण, फरक वैचारिक आधार भएको होइन, फरक लक्ष्य उद्देश्य भएको, फरक सिद्धान्त भएको पार्टी हो नि। भोलि त्यसमा ठुलो कुनै समस्या आएछ भने अब सदा सर्वदा हामी काङ्ग्रेस र एमाले सँगै जान्छ भने मैले दाबी गर्दिनँ, यो दाबी गर्नु पनि हुँदैन होइन। त्यस्तो ठुलै मतलब एउटा सन्दर्भ परेछ भने बेग्लै कुरा, नत्र सामान्य चाहिँ हिसाबमै टुक्रिने म सम्भावना देख्दिनँ यो गठबन्धन।
अहिले प्रचण्डजीको, खास गरी माओवादी अध्यक्ष प्रचण्डको रणनीति जसरी उहाँले आज मात्रै अभिव्यक्ति पनि दिनुभयो, कङ्ग्रेस एमाले त अलोकप्रिय भयो नि, हास्यास्पद भयो, यो त हेर्दा पनि जनमत त खस्कियो नि भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ। उहाँ उत्साहित जस्तो पनि देखिनुहुन्छ, विपक्षी मोर्चा अलिक कस्ने जस्तो देखिनुहुन्छ, विशेष त रविजीको पक्षमा अडान ल्याएको जस्तो देखिन्छ, सरकारले गलत रवैया अपनायो, रविजीलाई दुःख दियो, यस्ता त अरू पनि छन्, उहाँ मात्रै हो र भन्ने जस्तो गरी उहाँ डिफेन्सिभ रूपमा उहाँको पक्षमा देखिनु भएको छ। यो के हो? यसको पछाडि राजनीति स्वार्थ हो प्रचण्डजीको या होइन साँच्चीकै सरकारले रविमाथि अन्याय गर्यो भन्ने उहाँको बुझाइ हो?
अब अहिले नेकपा माओवादी चाहिँ अपोजिसनमा छ, अपोजिसनमा भएपछि विरोध गर्नुपर्छ, त्यो जहाँ पनि हुन्छ, यहाँ पनि उहाँले गर्नुहुन्छ, त्यो भन्ने अधिकार पनि छ, त्यसमा म धेरै टिप्पणी गर्दिनँ। जहाँसम्म रवि लामिछानेको कुरा छ, अब रवि लामिछानेजीका मुद्दाहरू, मुद्दा मामिला धेरै रहेछन्, अहिले बाहिर आइरहेको छ। अब यो बारेमा चाहिँ खोज अध्ययनै भइरहेछ। अहिले बयान भने त खोजी गर्ने कुरा त हो नि होइन, प्रहरीले गरिरहेछ, सबै कुरा भइरहेछ। अब त्यो अदालतमा जान्छ, अब त्यसको चाहिँ त्यो ठिक कि बेठिक, उहाँले गरेको हो कि होइन, त्यो अदालतले भन्ने कुरा भयो। अब मलाई के लाग्छ भने, मेरो आफ्नो दृष्टिकोण के छ भने, रवि लामिछानेजीले सहकारीसँग सम्बन्धित कतिपय कुराहरू बेठिक गर्नुभएको छ भनेर उहाँलाई आरोप लागेको छ, त्यसको खोजी हुनुपर्छ। कोही पनि मान्छे जतिसुकै ठुलो होस्, त्यो चाहिँ पदको आधारमा मुक्त हुने कुरा हुन हुँदैन। यदि हामी राम्रो समाजको कल्पना गर्छौँ, न्यायपूर्ण समाजको कुराकानी गर्ने हो भने जोसुकै होस्, जोसुकै होस् कानुनको दायरामा आउनुपर्छ। रविजी पनि आउनुपर्छ। अहिले उहाँमाथि अध्ययन भइरहेको छ, यसको फैसला अदालतले गर्छ, जे गर्छ त्यो सबैले मान्नुपर्छ। अब रविजीमाथि अहिले एउटा मानवाधिकारवादीहरूले पनि बेला बेला टिका टिप्पणी गरेको सुनिन्छ कि अधिकार हनन भयो, सारा भयो सारा भयो भनेर। कसैको पनि अधिकार हनन गरिनु हुँदैन। अब सबैलाई मानवीय व्यवहार गर्नुपर्छ, अन्यथा व्यवहार गर्नु हुँदैन। त्यो हनन नगरियोस्, भएको छैन भन्ने मलाई लाग्छ, गर्नु पनि हुँदैन भन्ने म ठान्छु। अब सँगसँगै हामीले रविको बारेमा बोलिरहँदाखेरि अनि त्यत्रो हजारौँ हजार चाहिँ सहकारी पीडितहरूको बारेमा चाहिँ धेरै बोलेको देखिँदैन। त्यो बिचरो त्यो पैसा सहकारीमा राखेको पैसा हिनामिना र दुरुपयोग हुँदाखेरि त्यो जम्मा गर्ने मान्छेको जीवनमा परेको प्रभाव चाहिँ के होला होइन? हामीले पढ्यौँ नि, कतिपयले उपचार गर्न पाएनन्, पैसा छैन, सहकारीले पैसा दिँदैन, कतिपयको तुरुन्त तुरुन्तै केही काम गर्नुपर्ने हुन्छ, नानी केटीकेटी पढ्न पठाउनु पर्ने होला होइन, अरू हुन्छ नि मान्छेको लागि आवश्यकता पर्छ नि, आर्थिक अभाव हुन्छ, अब पैसा छैन। अनि ती मान्छेको जीवनमा बितेको कुराको बारेमा चाहिँ यो किन चर्चा हुँदैन? त्यो त सामान्य जनता कुनै चर्चा छैन, कुनै नाम छैन, कुनै पोजिसनमा पुगेको छैन, उसले चाहिँ अन्याय बेहोर्या बेहोरै गर्नुपर्ने, अनि चर्चामा आएका मान्छेका बारेमा चाहिँ सबैजना लागेर अनि त्यही बोलिदिनु पर्ने, अनि त्यो न्याय हो, न्यायपूर्ण हुन्छ यस्तो कुरा?
त्यसले गर्दा कसैलाई पनि अन्याय नगरौँ। त्यो रवि लामिछाने या भोलि अरू पनि होलान्, पर्लान् नि, यस्तो केस त पर्ला, अरूमा पनि त्यो अन्याय हुनु हुँदैन। र जो मान्छेलाई अन्याय गरिएको छ भनेर मुद्दा लगाइएको छ नि, त्यो अन्याय परेका मान्छेहरूले पनि त न्याय पाउनु पर्यो नि।
माओवादी किन रविको पक्षमा उभियो लाग्छ? उसका नेता, उसका कार्यकर्ता र विशेष गरी प्रचण्ड आफै स्वयं रविको पक्षमा उभिनुपर्ने कारण के देख्नुहुन्छ तपाईँ?
अब त्यसमा के होला जस्तो लाग्छ भने एउटा त अब रविजीहरू प्रचण्ड कामरेडकै सरकारमा हुनुहुन्थ्यो होइन, आफ्नै सरकारको पार्टनरमाथि परेको कुराले पीडा हुनु एउटा स्वाभाविकै नै होला। र अर्को चाहिँ अब रवि लामिछाने अलि लामै समयसम्म चाहिँ कस्टडीमा हुनुहुन्छ, विभिन्न जिल्लामा लगिएको पनि छ अनुसन्धान गर्न भनेर। अब कतिपय मान्छेहरूले चाहिँ यो अलि भएन पनि भन्न थालेका छन् होइन। अब त्यो रविलाई समर्थन गरेर त्यसको सेन्टिमेन्ट, त्यसको मतलब के अरे समर्थन आफूतिर प्राप्त गर्ने र सरकारलाई प्रहार गर्ने कुरा पनि होला जस्तो लाग्छ मलाई। त्यसभन्दा बाहेक अरू त के हुन सक्ला र। र भोलि एकछिन मानौँ, तपाईँले अहिले पनि चर्चा गर्नुभयो, हामी त सरकारमा हाम्रो अस्थिरता हुने गरेको छ होइन, हुने गरेको छ।
भविष्यमा
भोलि त्यस्तै पर्दाखेरि चाहिँ रविजीहरूको समर्थन पनि लिइराख्नुपर्ने होइन, भोलि अर्को समीकरण बन्ने स्थिति बन्यो भने त्यस्तो हुनसक्छ कि भन्ने कुरा पनि होला।
समीकरण फेरबदल बेला त चाहियो।
यिनै कुराभन्दा बाहेक त अरू के होला र। तर एउटा कुरा भन्नुपर्छ नेताले, अन्याय कसैलाई नगरौँ, बेठिक कसैलाई नगरौँ, आग्रह नराखौँ, तर न्यायको कानुनको अगाडि सबै समान हो। बेठिक भएको छ भने सजाय भोग्नुपर्छ, ठिक भएको छ भने सम्मान साथ बढी हुन पाउनुपर्छ।
नेपालज्यू, जस्तो तपाईँलाई लाग्दैन यत्रा धेरै सहकारी पीडितहरू हुनुहुन्छ, यत्रा काण्ड भए करिब 87-88 अर्ब रुपियाँको हिनामिना भनिएको छ। यो एउटा विषयमा रवि मात्रै तानिया जस्तो देखियो, तथापि यसका पछाडि धेरै मान्छेहरू हुनुहुन्छ यस्तो प्रकरणमा। पुरै राज्य विशेष गरी रविकै पक्षी, रवि एकजना व्यक्तिको पछि अलि बढी लागेको जस्तो त्यो भान हुन्छ, त्यो देखियो बाहिर पब्लिकमा। अरू पनि छन् नि त, सत्ता पक्षका अरू नेताको नाम जोडियो, तिनलाई गरिएन, रवि मात्रै किन गरियो, यसलाई अलि अति भो कि अति अति नै गर्न खोज्यो कि भन्ने त पर्छ नि पब्लिकमा, परेन?
यसलाई दुई ढङ्गले हेर्नु पर्यो। एउटा चर्चा रविको भयो, तर सहकारी ठगीमा त अरू पनि परेका छन् नि, अरूको चर्चा चाहिँ भएको छैन, किनभने रविको र अरूको पोजिसन एउटै छैन होइन। अब मलाई लाग्छ निकै सय मान्छेहरू छन् अहिले भित्र सहकारीसँग सम्बन्धित होइन, तिनीहरूको पनि त हामीले मतलब तिनीहरू पनि छन् भनेर बुझ्नु पऱ्यो नि, चर्चा नआए पनि त मान्छे त छन् भनेर हामीले बुझ्नुपर्छ। अब अरू पनि कतिपय अब चर्चामा मतलब मिडियाहरूमा आएको छ, मैले अघि भने नि यसमा हामी चाहिँ के नगरौँ भने फलानाको पऱ्यो त्यो फलानाको किन परेन भन्नेतिर गइयो भने यो गिजो लिन्छ, यो भाँडिन्छ होइन, यो भाँडिन्छ। हामी त्यसरी होइन, अध्ययन गर्नुपर्छ, गरौँ। र मतलब के अरे कानुनले जे कारवाही मतलब गर्न भनेको छ नि त्यो जोसुकै होस् के, जुनसुकै पार्टीको होस्, जोसुकै होस् होइन, त्यो चाहे पार्टीको मतलब ठुल्ठुला नेताहरू हुन्, सरकारमा बसेका मान्छेहरू हुन्, यदि चाहिँ तपाईँको कानुन तोडिएछ भने त कारवाहीको विषय त बन्नुपर्छ नि। र मलाई लाग्छ बन्छ पनि, यो ढिलो चाँडोको कुरा हो होइन, अलिक कोही ढिलो होला, कोही अलिक चाँडो होला, तर यो बन्छ, बन्नुपर्छ।
कोही चाँडो होला।
यी सबै अपराध त लुक्दैन नि।
रविलाई फसाउन खोजेको त होइन नि सरकारले,
अब मैले अहिलेसम्म बुझेअनुसार फसाउनु खोजेको होइन।
पब्लिकमा पर्यो क्या। ओलीजी भयो, गृहमन्त्री लेखकजीहरू लाग्नुभयो, यसका पछाडि कङ्ग्रेस एमालेको मिसन नै भनेको नयाँलाई सिद्ध्याइदिने नै हो भन्ने पनि पर्या होला, त्यो पर्दै पनि छ।
अब यस्तो त्यस्तो त हामीले त्यस्तो गर्नु हुँदैन होइन, त्यस्तो गर्नु हुँदैन,
राजनीति सिद्ध्याइदिने पूर्वाग्रही अलिअलि हाम्रो जनमत खाइदिन आयो कि हाम्रो भाग खाइदिन आयो कि भन्ने पर्या हो।
हो त्यो पर्याप्त छैन। किनभने रविजीहरूले ठुला पार्टीहरूको चाहिँ सिट खोज्नुभयो होइन, एक अलिकति खोसेकै हो, थिएन नि, त्यो लगेकै हो।
हो, त्यो त मान्नु पर्यो नि।
त हामीले के गर्नु पर्यो भने रविजीहरूले चाहिँ जे योजना ल्याएर चुनाव जित्नुभयो त्योभन्दा राम्रो योजना हाम्रो हुनु पर्यो नि, त्योभन्दा राम्रो देशको हितमा हामीले कार्यक्रम ल्याउनु पर्यो नि, लागू गर्नु पर्यो नि, अनि नै जनमत ल्याउनु पर्यो। अनि अर्कोलाई चाहिँ तपाईँ कमजोर पारेर चाहिँ अनि मजबुत भएको भने त्यो त के, त्यो पनि कुनै शक्ति हुन्छ र? त्यो शक्ति होइन, शक्ति हुँदैन, त्यो स्थायी कुरा पनि होइन। कम्तीमा नेकपा एमाले चाहिँ यस्तो ठान्दैन भनेर मैले विश्वास गर्छु।
रविसँग डराएको त होइन नि,
होइन, किन डराउनु पर्यो र?
प्रचण्डजीले त्यही भन्नु भएको थियो, रविसँग कङ्ग्रेस एमाले डरायो त्यस कारण उसलाई जेल हाल्यो।
होइन होइन, केही डराएको छैन, केही डर।
यो हालै उपनिर्वाचनको एउटा परिणाम आयो जसमा माओवादी बडो अलिकति एग्री भनौँ न उत्साहित जस्तो देखिन्छ। हामी त तेस्रो थियौँ, अब त दोस्रो भयौँ, अब त पहिलो हुने रेसमा हामी दगुर्दैछौँ, यो कछुवाको गतिमा बिस्तारै अगाडि आउँदैछौँ भन्ने उहाँहरूको बुझाइ छ। तपाईँहरूको विश्लेषण के छ? तपाईँको महासचिवले भनिरहनु भएको छ हाम्रो जनमत अलिअलि कम भयो, अब हामी ओडामा फर्किनुपर्छ भनेर तपाईँहरूको एउटा वडा स्तरीय 3 महिने अभियान नै चलाउने भन्नुभएको छ तपाईँहरूले। यो लोकप्रियता बढ्यो, प्रचण्डले भने जस्तै अब त हामी त लोकप्रिय भयौँ, जनताले पत्याउन थाले, कङ्ग्रेस एमाले चाहिँ अब हाँसो उन्मुख भए, यिनको त सकियो खेल, अब त हाम्रै हो दिन आउने हामीले नै 64 जस्तो 84 फर्किन्छ भनेर भन्दै हुनुहुन्छ उहाँ, हर्ष बढाइ जस्तो देखिन्छ। एमाले कमजोर हुने अवस्थातिर गयो है,
यसलाई यसरी हेर्नु पऱ्यो। यो एउटा त यो चुनाव भनेको केही वडामा केही पालिकामा भएको चुनाव हो। यसले नै सिङ्गो चाहिने मतलब जनमतको प्रतिनिधित्व गर्दैन, तैपनि एउटा सङ्केत चाहिँ गर्छ है। फेरि त्यो मैले यसको सङ्केतै हुँदैन भन्न खोजेको होइन। अब यो चुनावमा चाहिँ नेकपा एमाले वास्तवमा एमाले जितेको ठाउँमा धेरै ठाउँमा चुनाव भएको होइन, थोरै मात्रै एमाले जितेको ठाउँमा चाहिँ होइन त्यो ठाउँमा उपचुनाव हुनु पर्यो र अरू चाहिँ काङ्ग्रेसले जितेको थियो, अरूहरूले जितेको ठाउँ थियो।
7-8 ठाउँ कति थियो,
अब त्यसमा के भयो भने एउटा सङ्केत, एउटा कुरा चाहिँ छ, जितेको ठाउँमा हार्ने र हारेको ठाउँमा जित्ने स्थिति बनिएको छ।
हारियो,
र स्थानीय सरकारमा चाहिँ यो बन्दो रहेछ है। फेरि किन बन्दो रहेछ भने क्या, यो म स्थानीय तहमा बसेर काम त गरेको छैन, तर मैले हेरेको छु। मानौँ न ल, म सिन्धुपाल्चोकको मान्छे, सिन्धुपाल्चोकबाट कुनै पालिका छ, त्यो पालिकाको जनताको निमित्त आफूले जानेको थाहा पाएको आफ्नो पहुँच भएको सरकार भनेको वडा हो र पालिकै हो। प्रदेश सरकार हेटौँडामा छ, त्यहाँ पनि जनता जान सक्दैन, सिंहदरबार पनि जान सक्दैन। आफ्नो घर छेउको आँगनको चाहिँ मतलब ठाउँमा नै उल्लेख गर्ने हो, जनताले अपेक्षा गर्ने हो। तर जनताको अपेक्षा यति धेरै हुन्छ, यति धेरै अपेक्षा हुन्छ, त्यसलाई चाहिँ मतलब पुरा गर्ने ठाउँ चाहिँ त्यो स्रोत साधन चाहिँ घटिछ। अनि जनतामा आज अलिकति असन्तुष्टि जागिन्छ, भोलि अलिकति, पर्सि अलिकति गर्दा गर्दा 3-4 वर्ष 5 वर्ष बिचमा त मान्छे विरोधी नै भइहाल्दो रहेछ। त्यसले गर्दाखेरि स्थानीय सरकारमा चाहिँ सामान्यत अघिल्लो पटक जितेको ठाउँमा पछिल्लो पटक मतलब हार्ने स्थिति बन्दो र जित्न गाह्रो हुँदो रहेछ।
जित्न गाह्रो छ।
म सिन्धुपाल्चोकै उदाहरण दिन्छु। अघिल्लो चुनावमा 74 सालको चुनावमा 12वटा मध्ये 7वटामा जितेको एमाले, अहिले 3टामा जितेको छ। त्यसमध्ये पनि 2टा चाहिँ हारेकोमा जितेको छ, एउटामा मात्रै हामीले दोहोऱ्याउन सकेका हो होइन। हिजो जो जो पार्टीले हारेको थियो त्यो हिजो हारेको ठाउँमा चाहिँ अहिले ती पार्टीहरूले जितेका छन्। त्यसले गर्दा जनताको चाहिँ यस्तो हुँदो रहेछ स्थानीय तहप्रति होइन, यो यस्तो पनि भएको हो। र अर्को एउटा अलिकति समीक्षा गर्नुपर्ने विषय चाहिँ छ, जस्तो किर्तिपुरमा हामी तेस्रो भयौँ। किर्तिपुर त्रिभुवन विश्वविद्यालय भएको ठाउँ, पढेलेखेका मान्छे, प्रोफेसरहरू, पिएचडी गरेका मान्छेहरू होइन, धेरै मतलब जाने बुझेका मान्छेहरू भएको ठाउँमा हामी तेस्रो भयौँ।
मोरङमा हेर्नु नि तपाईँहरू तेस्रो हुनुभयो
अरू ठाउँमा नि यस्तो भएको छ। अब मलाई कहाँनिर चिन्ता लागेको छ भने तपाईँको जुन ठाउँमा मान्छे अलिकति सचेत हुन्छन्, पढेलेखेका हुन्छन्, आर्थिक गतिविधि हुन्छ, त्यो ठाउँ विचार निर्माणको हिसाबले, त्यो निर्माण भएको विचारलाई प्रचार गर्ने हिसाबले पनि त्यो ठाउँको त्यो स्थान विशेषको महत्त्व हुन्छ। हो, त्यो ठाउँमा पार्टी कमजोर भयो भने समस्या उत्पन्न हुन सक्छ।
त तपाईँहरू भन्नुहुन्थ्यो नि माओवादीलाई त हामीले बोकेर बचाइदिएको हो, कङ्ग्रेसले त्यही भन्थ्यो। तर माओवादी त यसबाट एक्लै जाँदा त बलियो देखियो नि त। माओवादीका नेताहरूको हुङ्कार सुन्नुभएको छ, उहाँहरूले भन्नु भएको छ तिमीहरू त अघोषित रूपमा कैयौँ ठाउँमा गठबन्धन गर्यो तर पनि हामी त जीवित छौँ नि, त्यस कारण चाहिँ हामीलाई चाहिँ हेप्ने काम नगर, हामी आफ्नै बलबुतामा।
होइन, म
उहाँहरूलाई त्यो सामर्थ्य देखियो यसपटक। हेर्नुहोस्, तपाईँहरू अन्डरस्टिमेट गर्नुभएको थियो कि माओवादी के होइन, यो सकिन्छ सिद्धिन्छ भनेर, सिद्धिन्न रहेछ नि त, बलियो भएर आयो नि त सर।
यस्तो गरौँ न अब, नै होइन, अब राजनीतिमा
तपाईँहरूको मूल्याङ्कन त गलत भयो नि सर।
अलिअलि हेप्ने तरिका त छँदैछ हाम्रो राजनीतिमा है, हेपेर हेप्ने।
तर माओवादीले अलिक बढी नै हेप्या हो।
अब मेरो विचार त कसैलाई पनि हेप्न हुँदैन होइन। अलि सानो शरीर भएको मान्छेलाई ठुलो शरीर मान्छेले हेप्न पाइन्छ?
ए 32 सिट छ, एक्लै छ, आउँदो चुनावमा एक्लै गयो भने त 2-4 सिट भन्नुहुन्थ्यो, अहिले त हेर्दा उहाँहरू उत्साहित हुनुहुन्छ। के होला त यही सिङ्गल सिङ्गल मानिलिनुहोस् अहिलेकै टेन्टेटिभ यही सिनेरियो गयो भने विपक्षी मोर्चा बनाउनु होला उहाँले त्यो आफ्नो बेग्लै, तर सिङ्गल सिङ्गल यदि 84मा चुनावमा गयो भने एमालेको पोजिसन के हुन्छ तपाईँलाई के लाग्छ? माओवादीका जुन आकलन तपाईँहरूले गरिरहनु भएको छ प्रेडिक्सन त्यो हुनसक्छ?
अब राम्रो चाहिँ सिङ्गल सिङ्गल जानु हो, सिङ्गल सिङ्गल जानु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। तर अब सिङ्गल सिङ्गल जाने प्रवृत्ति चाहिँ हाम्रो रहन्छ। तपाईँहरूकै पत्रकार सम्मेलनमा देखिँदा अनि महासभा देखिएन भने
यो पत्रकार महासङ्घकै चुनावमा हेर्नु न, कङ्ग्रेस एमाले मिलेर गयो संयुक्त जाँदा पनि माओवादी जित्यो उपत्यकामा त,
अनि माओवादी र अरू पनि त मिलेर गएको हो नि, समाजवादी माओवादी को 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 जम्मै मिलेर गएको हो नि, यो गठबन्धन गरेको त हो नि दुईवटा।
समाजवादी माओवादी अरू अरू
अब यस्ता कुराले के देखाउँछ भन्दाखेरि यो हामीले भन्ने एउटा कुरा गर्ने अर्कै गर्छौँ भन्ने लाग्छ। तर मेरो विचारमा यदि डेमोक्रेसीलाई संस्थागत गर्ने हो, पार्टीहरूका विचार सिद्धान्तलाई स्थापित गर्ने हो भने छुट्टा छुट्टै चुनाव लड्नुपर्छ, आफ्नो कुरा भनेर जानुपर्छ र चुनावमा परिणाम आइसकेपछि बरु गठबन्धन गर्न सकिन्छ होइन। तर चुनावमा गठबन्धन गरेर जाने होइन, यो गलत, यसले लोकतन्त्रलाई फाइदा गर्छ भन्ने मलाई लाग्दैन। अब जहाँसम्म माओवादीको कुरा छ, अब के भएको छ त भने के बिग्रियो? गर्नुहोस् न त, देशको हितमा काम गर्नुहोस्, जनताको हितमा काम गर्नुहोस्, राम्रा काम गर्नुहोस्, ठिक काम गर्नुहोस्, अनि बहुमतै ल्याउनुहोस् न।
होइन एक्लै गयो भने सिद्धिन्छ भन्नुहुन्थ्यो, कहाँ सिद्धियो त भने?
हामीलाई के बिग्रिएको छ भने हामी जनतामा विश्वास गर्ने थिएन, छैन छैन।
तपाईँहरू घमण्ड थियो नि त, माओवादी केही होइन, केसको के हैसियत छ र के औकात छ र, हामीसँग बरु हामीले काँध बोकेर पो यो यत्रो भाव भन्नुहुन्थ्यो, अब त हेरौँ न त 84मा पर्ख्यौँ न त, उपचुनावले त एउटा सिनेरियो देखायो। तथापि माओवादीहरूको रणनीति हेरौँला। सर, यहाँले जान्न चाहेको विषय हालसालै एउटा अन्तर्वार्ता जस्तो देखे जस्तो लाग्छ मलाई टेलिभिजनमा। काठमाडौँका मेयर बालेन शाहका कानुन सल्लाहकारले तपाईँहरूलाई ललकारेको देख्यो। प्रधानमन्त्री सडकमा आन्दोलन गर्ने, सडकमा आउने, सडक फोहोर गर्ने अनि जरिमाना नकाटेर के गर्ने त? अनि देशको प्रधानमन्त्री सडकमा आउने कुरा सही हुँदैन भनेर भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, देशको प्रधानमन्त्री सडकमा आएको होइन, जुलुस गर्न आएको, विरोध गर्न आएको होइन, होइन? हामी आफै सरकारमा छौँ, विरोध कसो गर्नु, होइन?
तपाईँ गर्नुभयो नि त, दरबार मार्गमा किन गर्नुभयो?
होइन, हामीले गरेको के हो भने तपाईँको दुई तिनवटा कुरा भइरहेछ क्या नवराजजी। एउटा, केही मान्छे निस्किया छन्, आजै यो संविधान फाल्नुपर्छ, भोलि संविधान फाल्नुपर्छ, होइन, कुनै अर्को कुनै व्यवस्था ल्याउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ आदि इत्यादि भनेर लागिरहेछ, होइन? अनेक खालका मान्छेहरू लागिरहेछन्। अनि यो संविधानका पक्षधर, यो लोकतान्त्रिक गणतन्त्रका पक्षधर, मूलधारका जो पार्टीहरू छन् तिनीहरू चाहिँ बाहिर आएका छैनन्, उनीहरूले आफ्नो कुरो भनेका छैनन्, होइन? अनि जनतालाई के पर्ने भयो भने यिनी यस्तै पो रहेछ क्यारे त, यो त जानै पो लागिसकेको रहेछ क्यारे व्यवस्था, होइन? फालिसकेका संस्थाहरू आउन लागिसकेका रहेछ क्यारे, खतम भइसकेका रहेछ क्यारे भन्ने स्थिति बन्यो। वास्तवमा यो काम गर्नु कसले पर्थ्यो भने माओवादीले गर्नु पर्थ्यो होला नि, होइन? हामी नेतृत्व गरिरहेको हुनाले हामीले भन्दा बेसी काङ्ग्रेसले गर्नु पर्थ्यो होला, ऊ मूल नेतृत्वमा छैन नि, उहाँहरूले पनि गर्नु भएन। अब हामीलाई के लाग्यो भने यो कुरा यस्तो होइन, कुरा यस्तो होइन, कुरा यस्तो चाहिँ हो। यो कुनै मतलब के अरे कसैले सडकमा हल्ला गर्ने बित्तिकै जम्मै सिस्टमै कोल्याप्स हुन लागेको, यो यस्तो हुन लागेको, सारा खतम हुन लागेको यस्तो होइन। हरेक मान्छेलाई आक्षेप लगाइएको छ, होइन?
विशेष त तपाईँहरूलाई सडकबाट बढी जस्तो तपाईँहरूमाथि हो।
भ्रष्टाचार गर्यो, सबै देशै डुब्यो, देशै खतम भयो, सबै सबै
हो, ओलीजीले बर्बादै पार्नुभयो, ओली नै यो देशको भ्रष्ट हो भन्ने जस्तो पारियो नि त बाहिर।
बेचिसके, सबै बेचिसके भन्ने ढङ्गले प्रचार गरिएको छ।
हो,
के भएको त्यस्तै हो? सबै बेचिएको हो, सबै समाप्त सकिएकै हो। यो अहिले लगाएका आरोप सबै सत्य हुन्
खै बालेनजीले त्यही भन्नुभयो, दुर्गा प्रसाईले त्यही भन्नुभयो, रविजी त्यही भनिरहनु भएको छ, प्रचण्डजी त्यही भनिरहनु भएको छ, ओलीले देश बर्बाद पारे भन्ने उहाँहरूको बुझाइ छ।
नै भन्नुभएको छ। अब यो हिजो प्रचण्डलाई भन्थ्यो सबैले, अलि पहिले देउवालाई भन्थे सबैले, त्योभन्दा पहिले गिरिजालाई भन्थे। यो त हाम्रो ट्रेन्ड प्रचलनै हो नि, हुँदैन आज यस्तो। त्यसले गर्दाखेरि यो विषयमा हामीले जनतालाई आफ्नो कुरा भन्नुपर्छ भनेर त्यो चाहिँ जागरण मात्रै गरेको, कुनै आन्दोलन पनि होइन।
तर सडकमा फोहोर गर्नुभयो, जरिमाना काट्यो नि, तपाईँहरूले तिर्नु भएन नि त, किन?
अब यस्तो छ, मैले बुझेको है, अब त्यहाँ कार्यक्रममा म अन्तिमसम्म त बसिनँ, व्यक्तिगत ढङ्गले म बसिनँ। कार्यक्रम सकेपछि म पनि हिँडेँ होला, अलिअलि पानीको बोतल फालिएको थियो होला कि अब भयो होला, त्यत्रो मान्छे भेला हुँदा फोहोर भयो होला।
भिडभाडमा भयो,
अब मैले सुनेको चाहिँ फोहोर जम्मा गर्ने काम चाहिँ हाम्रो भोलिन्टियरहरू पनि थिए, उनीहरूले फोहोर जम्मा गरे, होइन? नगरपालिकालाई गाडी पठाइदिनु पऱ्यो, किनभने आफैले एमाले लगेर फोहोर कहीँ फाल्ने ठाउँ त छैन नि त, नगरपालिकाले जहाँ फाल्छ त्यहीँ फाल्ने हो, गाडी पठाइदिनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ गाडी आएन रे, फोहोर चाहिँ जम्मा गरियो, गाडी आएन। अनि त्यसपछि बरु चिठी चाहिँ आयो भन्ने मैले सुनेँ। अब त्यो चिठी पनि के गरे भए हुन्थ्यो, यदि चिठी नै काट्नु पर्ने फोहोरै गरे अरे, एकछिन मानौँ न ल रहेछ अरे।
फोहोरै गर्नुभयो तपाईँहरू, 1 लाख रुपियाँ जरिमाना।
अनि तपाईँको त्यो के अरे भोलिपल्ट पनि त घाम त उदाउँछ नि, ल राति हामीले सफा गरेनछौँ रे, होइन? हाम्रो भनाइको छैन, हामी सफा गर्दै थियौँ, हामी गर्थ्यौँ, गाडी पठाउनुहोस् भन्न भनियो, तर गाडी आएन, ल सफा गर्न सकिन्छ अरे। अनि भोलिपल्ट काटे भए हुन्थ्यो नि, दुनियाँले फोहोर त रहेछ नि सडकमा भन्न भन्थे नि।
तर बालेनका सल्लाहकार, कानुन सल्लाहकार अर्यालजीले के भन्नुभयो भने देशको कार्यकारी प्रधानमन्त्री सडक बन्द गर्ने, जनतालाई दुःख दिने, यो त नाटक भएन र, गर्न मिल्छ, यो हास्यास्पद भयो भनेर भन्नुभयो क्या उहाँले।
त्यो विरोध गर्नको लागि भनेको कुरा हो, त्यो हुन्छ। हेर्नुहोस् दुनियाँमा के मोदीले कहीँ भाषण गर्दैन, नरेन्द्र मोदीले कहीँ पनि भाषण गर्दैन
सडकै बन्द गरे त्यो अलि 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 किङ्स वे जसरी गर्नुभयो
नै। यस्तो छ के नवराजजी, कि त हावामा भाषण गर्नु पर्यो, बुझ्नु भएन? जमिनमा गर्ने भने त कहीँ न कहीँ बाधा त सिर्जना होला नि, मान्छे उभिने ठाउँमा त गर्नु पर्ला
म अचम्म यो मान्छु, यो अब विरोधका लागि विरोध हो कि साँच्चीकै विरोध हो? देशको कार्यकारी प्रमुख प्रधानमन्त्री सरकारमा पनि हुनुहुन्छ, सडकमा पनि आउने कुरा गर्नुहुन्छ। अझ यति मात्रै होइन, तपाईँहरूलाई यतिसम्म उहाँले निर्देशन गरेको देखियो कार्यकर्ताहरूलाई, अलर्ट भएर बस्नुहोस् है, हाई अलर्टमा कुनै पनि बेला सडकमा उत्रिनु पर्न सक्छ, हामी पुरै आन्दोलन गर्नुपर्ने हुन्छ भनेर भन्नु देशको कार्यकारी प्रमुखले के आइलागेको यो एमालेलाई?
होइन। यो चाहिँ यस्तो अघि पनि तपाईँले मैले भने नि, अहिले अब के चर्चा हल्ला गरिँदैछ भने यो सिस्टमलाई फ्याँक्नुपर्छ, यो सिस्टमलाई अन्त्य गर्नुपर्छ, यसले चाहिँ तपाईँको देशको हित गर्दैन। अब हामीले त्यो हिजो समाप्त पारिसकेको मतलब सिस्टमलाई फर्काएर ल्याउनुपर्छ भनेर खुब ठुलो चर्चा गरिँदैछ। अब तपाईँलाई थाहा छँदैछ, एकजना कोही मान्छे होइन, सामान्य मान्छे, अनि उसले चाहिँ तपाईँको मतलब कहाँ कहाँ के के गरी हजारौँ मान्छे ल्याएर चाहिँ यहाँ काठमाडौँमा तामझाम गर्ने खालको काम गर्छ। त यो प्रवृत्ति कम मतलब यो प्रवृत्तिलाई एउटा नियन्त्रणमा नराख्ने हो भने त तपाईँलाई एउटा मन लाग्छ तपाईँले गर्दै हो, मलाई मन लाग्छ मलाई गर्दै हो, अर्कालाई मन लाग्छ अर्काले गर्दै हो, देश त अराजकतामा जाने भयो होला नि। कि अराजकता अहिलेको हाम्रो आवश्यकता हो? त्यसले हाम्रो समस्याको समाधान गर्न सक्छ? सक्दैन। त्यसो भएको हुनाले यी कुराहरू गरिएका हुन् होइन। यो हुन्छ, हेर्नुहोस् होइन, हुन्छ। र हाम्रो चाहिँ मतलब कुनै जनतालाई दुःख दिनुपर्छ, जनतालाई अप्ठ्यारो होस् भन्ने कुरा होइन। म यहीँबाट भन्छु, त्यहाँ हामीले 7 गते मङ्सिर 7 गते कार्यक्रम जो गऱ्यौँ, त्यो कार्यक्रम गर्दाखेरि मोटर गाडी रोकियो होला, कतिपय आउने जाने गर्ने मान्छेलाई चाहिँ समस्या पऱ्यो होला। त्यसको निमित्त म नेकपा एमालेको तर्फबाट मैले चाहिँ माफ गर्नु होला है, तपाईँहरूलाई अप्ठ्यारो परेको छ, आदरणीय जनसमुदायहरू तपाईँहरूलाई अप्ठ्यारो पर्यो, त्यसको निमित्त होइन म पार्टीको तर्फबाट यसरी बोलिरहँदाखेरि मैले सरी भन्छु, त्यो भन्नुपर्छ होइन। तर त्यो चाहिँ नि मतलब के अरे कार्यक्रमै गर्न हुँदैन थियो, एकदम गलत, आकाशै खस्यो, खत्तम बोझ, एमाले कार्यक्रम गरेर खत्तम चाहिँ के भएको छ, बिग्रिया चाहिँ के छ? काठमाडौँ महानगरपालिकाको अहिले सल्लाहकार भन्नुभयो, सल्लाहकारजीले बिग्रिया के हो? काठमाडौँ महानगरपालिकाले बिग्रिया के हो? प्रचण्डजीले बिग्रिया के हो? के त्यहाँ देश डुब्नुपर्छ भन्यौँ हामीले? देश खत्तम हुनुपर्छ भन्न भन्यौँ? जनताको भविष्य अन्धकार हुनुपर्छ भन्न भन्यौँ? होइन, देश राम्रो हुनुपर्छ, जनताको भविष्य सुन्दर हुनुपर्छ होइन, हामी यो दिशामा जानुपर्छ, भएको यस्तो यस्तो हो, हामीले यस्तो यस्तो गरेका हौँ, भएको यस्तो, यही त भने हो जनतालाई।
बालेनबाट एमालेलाई थ्रेट छ कि छैन त? 84मा त पार्टी खोल्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो सञ्चार माध्यममा, अब 84मा बालेनले पार्टी खोल्छ। यदि बालेनले पार्टी खोल्यो भने त विरोधी त तपाईँहरू जस्तो देखिनु भएको छ, तपाईँहरूकै मत काट्नुहुन्छ कि उहाँले कसको?
यस्तो छ नि नवराजी, हामी लोकतन्त्रमा विश्वास गर्ने हो भने सबैलाई आउन दिनुपर्छ होइन। हामीले राम्रो गरेका छौँ, हामीले राम्रो गर्न सक्छौँ भने जनतालाई विश्वास हो भने भोट जनताले हामीलाई दिन्छन्, हामी चुनाव जित्छौँ। अनि हामीले सकेनौँ र अर्को मान्छेले, अर्को पार्टीले मतलब विश्वास जित्यो भने उसले भोट लान्छ र चुनाव जित्छ हुन्छ कि? अनि अर्कोचोटि जितौँला नि फेरि। सधैँभरि हामीले जित्नुपर्छ भन्ने, सधैँभरि काङ्ग्रेसले मात्रै जित्नुपर्छ भन्ने छ र?
बाहिर प्रचार के गरिन्छ भने रासप आयो कङ्ग्रेसलाई सिद्ध्याउन, बालेन आउनुहुन्छ एमालेलाई सिद्ध्याउन, माओवादी त बिचमा छँदैछ, उसलाई त कसले सिद्ध्याउनु र?
अब यस्तो छ, स्थापित पार्टीहरू सिद्धिँदैनन्। अब लोकतन्त्रमा कहिले बहुमत आउँछ, कहिले आउँदैन, कहिले ठुलो पार्टी हुन्छ, कहिले हुँदैन, यो सामान्य कुरा दुनियाँभरि यही भइरहेछ होइन, नेपालमा नै हुने यही हो। यो कसैले चाहेर सक्न मन त होला होइन, यी एमालेलाई सक्दैन पाए क्या गजब हुन्थ्यो होइन, सधैँभरि चाहिँ मतलब चुनावमा जान्छ के के गर्छ, के के गर्छ, सडकमा जनता पनि उतार्छ, कार्यकर्ता लागेका छन्, सबभन्दा व्यवस्थित पार्टी भन्छन् देशभित्र होइन, हो पनि, यसलाई सक्दिन पाए हुन्थ्यो भनेर लागेको हुनसक्छ मान्छेलाई। लाग्नु र हुनु फरक कुरा हो नि, त्यसरी सकिँदैन। अब चुनावमा साइज तलमाथि चाहिँ हुन्छ होइन, जस्तो 74 सालको चुनावमा एमाले सबभन्दा ठुलो पार्टी, अनि कति 79को चुनावमा आइसकेपछि हामी चाहिँ सेकेन्ड ठुलो पार्टी भयौँ। अहिले तपाईँले भन्नुभयो यो स्थानीय तहको निर्वाचनमा चाहिँ तेस्रो भयो भनेर भन्नुभयो होइन, भोटको हिसाबले, सिटको हिसाबले, ओके ठिक छ, हामी त्यसलाई स्वीकार्छौँ। र अब हामीले गर्न के पर्छ भने हामी ल तेस्रो भयौँ अस्तिको चुनावमा, यसैले सबै कुरो निर्धारण चाहिँ गर्दैन है फेरि होइन, होइन अब होइन हामीले अब हामी स्वीकार मतलब हामी समीक्षा गर्छौँ नि, हाम्रो त्रुटि कहाँ भएको छ, कमी कहाँ भएको छ होइन, जनता मतदाता र एमालेको बिचमा कहाँनिर ग्याप भएको छ होइन, हामी कहाँनिर चुकेका छौँ, हाम्रो सङ्गठनमा समस्या छ कि, कार्यशैलीमा समस्या छ कि, हाम्रा नीतिहरूको मतलब कारणले गर्दाखेरि हो कि, हाम्रो अरू मतलब बरव्यवहार कारणले गर्दाखेरि हो कि, के कारणले गर्दा हो?
त्यही भएर गाउँमा फर्किन लाग्नुभयो तपाईँहरू वडा वडामा अब तपाईँलाई रियलाइज भयो क्या अब? ल
एउटा पार्टीले समीक्षा गर्छ, झन् हामी त मार्क्सवादी पार्टी, कम्युनिस्ट पार्टी, यसै पनि समीक्षा गर्छौँ र हाम्रा त्रुटिहरूलाई सच्याउँछौँ, राम्रा कुराहरूलाई सामान्यीकरण गर्छौँ, अगाडि जान्छौँ। गर्ने यही हो, त्यही पहिले पनि त्यही गर्दै आएको, अहिले पनि त्यही गर्ने हो, अहिले भनेको त्यही कुरा त हो नि हामीले।
तपाईँको पार्टीको एकजना पूर्व उपाध्यक्ष देशको सम्मानित राष्ट्रपति पनि भइसक्नुभयो, फेरि उहाँलाई राजनीतिमा ल्याउने कुरा, उहाँ आउने कुरा हल्ला देखियो, मिडियाका हेडलाइनहरू देखियो, तपाईँकै पार्टी अध्यक्ष बन्नुहुन्छ, यदि आउनुहुन्छ भने उहाँलाई स्वागत गरिन्छ, ठिक छ भन्ने कुरा छ। यो जायज ठिक हुन्छ? यो के यसले के मेसेज दिन्छ सर?
अब यस्तो छ, हाम्रो कानुनमा चाहिँ राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउनु हुँदैन भन्ने कहीँ लेखाएको छैन, कानुनमा कहीँ पनि छैन होइन। हाम्रो फेरि यो राष्ट्रपति अभ्यास भएको नि कति भयो, दुईवटा तिन, अहिलेसम्म तिनवटा राष्ट्रपति त हो नि होइन। रामवरणजी अब अहिलेसम्म उहाँ राजनीतिमा धेरै क्रियाशील हुनुहुन्न, सायद उमेर जन्ने कुरा पनि होला, के छ त्यो मलाई थाहा छैन।
पहिलो हुनुभयो, दोस्रो विद्याजीले हुनुभयो।
अनि अब रामचन्द्र सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुनुहुन्छ, अझै उहाँको समय बाँकी छ। अब बिचमा एकजना चाहिँ विद्या भण्डारी हुनुभयो। अब विद्या भण्डारी राष्ट्रपति हुनुभन्दा अगाडि एमालेको नेतै हुनुहुन्थ्यो होइन, उहाँ एमालेको उपाध्यक्ष हो। त्यसभन्दा पहिला चुनाव जितेको, सांसद भएको, मन्त्री भएको सबै हो, अनेमसङ्घको अध्यक्ष पनि भएको हो। र उहाँ चाहिँ राष्ट्रपति भइसकेपछि अब पार्टीहरूसँग सम्बन्ध हुनु हुँदैन थियो, उहाँ राष्ट्रपतिको रूपमा रहनुभयो। सकिसकेपछि एमाले भए त पुरानो घर हो नि, घर हो नि होइन, म मेरो घरमा फेरि बस्छु भनेर भन्नुभयो भने अनौठो किन मान्न पर्यो? कानुनले पनि रोक्दैन, फेरि कानुनले पनि रोक्दैन। भन्नुहुन्छ भन्नुहुन्न त्यो चाहिँ म भन्न सक्दिनँ अहिले होइन, म सक्रिय राजनीतिमा आउँछु भन्नु चाहिँ भन्न सक्दिनँ।
देशको अभिभावक भइसकेको व्यक्ति त्यत्रा सूचना, त्यत्रा संयन्त्रको सबै सूचना उहाँसँग छ, त्यो एउटा पार्टीमा जाँदा त्यसले के म्यासेज दिन्छ भन्ने नैतिक प्रश्न मात्रै हो सर।
अनि प्रधानमन्त्रीहरूसँग चाहिँ हुँदैन त्यो सूचना।
खास गरी उहाँ चाहिँ जाने कि नजाने?
सबभन्दा बढी त प्रधानमन्त्री कार्यकारी हो, जम्मै हुन्छ। राष्ट्रपतिलाई भन्दा मेरो विचारमा प्रधानमन्त्रीलाई सबभन्दा धेरै सूचना हुन्छ।
त्यसो भए अब यसो गर्नु पर्यो, एकचोटि राष्ट्रपति हुने, फेरि फर्केर आउने पार्टीमा फेरि राजनीति गर्ने, यो ट्रेन बस्यो भने त अनि पुस्तान्तरण हुने सवालमा, नयाँ व्यक्ति आउने सवालमा, देशले अर्को अनुहार पाउने सवाल त रहेन नि त, होइन?
अब यसको दुईवटा अभ्यास छ नवराजी। एउटा चाहिँ राष्ट्रपति भएपछि बिदा हुने छ, हामी धेरै देशमा देख्छौँ। अरू कतिपय ठाउँमा चाहिँ राष्ट्रपति हुने अनि त्यसले कन्टिन्यू हुन नपाएपछि डिस्कन्टिन्यू गर्ने अनि फेरि हुने छ। रुसका राष्ट्रपति पुटिनले त्यही गरे होइन, अन्त पनि त्यस्तो भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ अब यसो गर्नुपर्छ, यो अब व्यक्तिमा भर पर्छ होइन। यदि विद्या भण्डारीलाई मेरो उमेर पनि छ, म रिटायर भएर बस्ने बेला भएको छैन, मैले अझै पनि देशको पक्षमा योगदान गर्न सक्छु भने म राजनीतिक ढङ्गले योगदान किन नगर्ने भन्ने उहाँलाई लाग्यो भने उहाँ आउन सक्नुहुन्छ, उहाँ आउन सक्नुहुन्छ।
उहाँका लागि ढोका खुला छ।
उहाँले कानुनले रोक्दैन, मेरो विचारमा पार्टीले पनि रोक्छ भन्ने मलाई लाग्दैन।
अब तपाईँहरूले विद्यादेवी भण्डारीलाई बोलाउने, नन्दकिशोरजी उता माओवादीमा पनि उपाध्यक्ष हुने चर्चा छ।
अब खोइ नन्दकिशोरजी पनि मैले सुनेको हो,
अब यसो भयो भने के के होला हेर्दै जाउँ सर।
के नवराज के पनि हुँदैन है। यो जो मान्छेलाई लागेको थियो नि यो किन हुन्छ भन्ने के पनि हुँदैन, नथिङ, केही हुँदैन।
अन्तिम प्रश्न, अहिले वामपन्थीहरूको ध्रुवीकरणको चर्चा पनि भयो, खास गरी यो चीन भ्रमण, बीआरआई लगायतको प्रसङ्गपछि नेपालका कम्युनिस्टहरू फेरि एक हुन्छन् कि भन्ने यो चर्चा बेला बखतमा चलिरहन्छ। त्यो एक हिसाबले हेर्दा राम्रो पनि देखिन्छ, कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने त्यो जनमत बढ्नु राम्रो पनि हो। तपाईँहरूकै अब एउटै घरमा हुनुहुन्थ्यो माधव नेपालजी, तपाईँहरू वामदेवजीहरू, बेला बखतमा तपाईँहरूका निम्ति उहाँहरू नै अलिकति एग्रेसिभली बोल्या जस्तो देखिन्छ। हालसालै वामदेवजीले पनि केही केही बोल्या जस्तो देख्यो, तपाईँकै अध्यक्षले पनि होइन यो के बोल्या, मै फोनमा कुरा गर्दै थिएँ, मलाई राजीनामा दे भन्नुहुन्छ, मदन भण्डारीको हत्यारा कङ्ग्रेस हो भन्नुभयो, के हो यो भनेर उहाँले चाहिँ बोलेको कुरा सुनियो। माधव नेपालजीहरू पनि यहीँ हुनुहुन्छ। अब एक किसिमको तपाईँहरूका निम्ति कटाक्ष गर्ने उहाँहरू हुनुभएको छ। उहाँहरूसँग एकता हुने सम्भावना, उहाँहरू घर फर्किन खोज्नु भएको हो कि के हो त? यो प्रसङ्गहरू बेला बखतमा वामदेवजी माधवजीहरूसँग जोडिरहने के हो यो?
कति समय छ, समय धेरै छैन होला जस्तो लाग्छ मलाई।
ठिक छ भन्नु न,
अब कुरा के छ भने कम्युनिस्टहरूको तर्फबाट अहिले कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट शक्तिको सबभन्दा मूल शक्ति भने एमाले नै हो सबै हिसाबले। अब यसमा मेरो कुरा भन्छ दुईवटा कुरा गर्नुपर्छ। एउटा कुरा के गर्नुपर्छ भने हामीले हाम्रा एजेन्डाहरू त्यसलाई वामपन्थीकरण गर्नुपर्छ। अहिले नेकपा एमालेको एजेन्डा र काङ्ग्रेसको एजेन्डामा फरक के भन्दा उस्तै उस्तै लाग्ने स्थिति बनाएको छ, उस्तै उस्तै, फरक छैन। हामी वामपन्थी होइन, हामीले समाजको बारेमा हाम्रो नयाँ एजेन्डा हुनु पर्यो, अर्थतन्त्रको बारेमा नयाँ एजेन्डा हुनु पर्यो होइन। मतलब जस्तो उदाहरणको लागि अहिले पनि तपाईँको मतलब जातीय छुवाछुत छैन,
समाजमा त विद्यमान छ।
छ नि। यसको एजेन्डा नारा उठाउने कसले? हामीले उठाउनुपर्छ, एमाले। अहिले 20% मान्छेहरू गरिबीको रेखामा छन्, त्यो भनेको 60 लाख मान्छे हो। त्यो 60 लाख मान्छेको उत्थानको मतलब योजना ल्याउने कसले? एमाले। अहिले जम्मै हाम्रो जग्गा जमिन बाँझो छ, हाम्रो युवाहरू विदेश गएका छन् होइन, उत्पादन भएको छैन, हामी चामल खाद्यान्न किनेर खाइरहेछौँ। त्यो जमिनलाई उपयोग गर्नुपर्छ। कृषिमा नयाँ एउटा चाहिँ मतलब क्रान्ति नै भन्नु न, सुरुवात गर्नुपर्छ भनेर भन्ने कसले? एमाले भन्नुपर्छ। महिलाको इस्यु एमाले, भ्रष्टाचारको इस्यु एमाले उठाउनुपर्छ। अन्तर्राष्ट्रिय सन्तुलित वैदेशिक सम्बन्धको एजेन्डा एमालेको हुनुपर्छ। भन्नाको तात्पर्य एमाले आफ्ना एजेन्डाहरूलाई रिभ्यू गर्नुपर्छ र त्यसलाई चाहिँ तपाईँको आजको आवश्यकता अनुसार समय अनुकूल बनाउनुपर्छ र यो तुलनात्मक हिसाबले अरू पार्टीभन्दा वामपन्थी हुनुपर्छ। एक, यो काम गर्नैपर्छ। दोस्रो, नेकपा एमाले आफूबाट छुटेर गएका जनताको बहुदलीय जनवादलाई मान्ने हाम्रो सिद्धान्त हो, त्यसलाई मान्ने तर विभिन्न कालखण्डमा छुटेर गएका व्यक्ति हुन् या संस्था, उनीहरूलाई सार्वजनिक ढङ्गले आह्वान गर्नुपर्छ। अब हिजोको एमाले निर्माण गरौँ, एकीकृत एमाले निर्माण गरौँ, मजबुत एमाले निर्माण गरौँ भनेर हामीले आह्वान गर्नुपर्छ। यो दिशामा जानुपर्छ। र अर्को, अहिले पनि तपाईँले भन्नुभयो आगामी चुनावमा म अहिले एमाले र माओवादी फेरि मिल्नुपर्छ, पार्टी एकता गर्नुपर्छ, मलाई त्यस्तो लाग्दैन होइन। टुट्यो, असफल भयो, तर हामी मोर्चा बनाएर जान सक्छौँ नि। वामहरूको मोर्चा बनाएर चुनावमा जानुपर्छ र वामहरूको बहुमतको सरकार बनाउनुपर्छ 84मा र देशलाई एउटा दिशा दिनुपर्छ। म चाहिँ यो भन्ने पक्षको मान्छे क्या। मैले पार्टीमा मेरो ठाउँमा म जुन कमिटीमा छु मैले यो विषय गम्भीरतापूर्वक उठाउने गरेको छु।
ओलीको विरोध गर्नेहरूलाई एमालेमा ठाउँ छैन होइन? जस्तो वामदेवजीहरू हुनुभयो, फर्किन कतिपटक प्रयत्न गर्नुभयो रे, अब भीमरावलजीको त दुखेसो सुनिरहनु भएको छ। एमालेबाट छुटेर गएका एक एक समाजवादी पार्टीमा पनि कैयौँ हुनुहुन्छ नेताहरू, किन उहाँहरूलाई ठाउँ छैन?
होइन, यस्तो छ, यो गर्नु हुँदैन होइन।
ओलीजीको विरोध गरेको त्यति तुस राख्ने?
मलाई त्यस्तो ठाउँै छैन भन्ने लाग्दैन, मलाई के लाग्छ भने दिनुपर्छ भन्ने लाग्छ। यो पार्टी निर्माणमा वामदेवको नि ठुलो योगदान छ नि, छैन होला? मान्छेले कहीँ कति त्रुटि भयो होला, मान्छे हो, त्रुटि
अहिले पनि भन्नु पऱ्यो राजीनामा देऊ तिमी भनेर भन्नु पऱ्यो टेलिफोनमा।
होला। त्रुटि नभएको यो दुनियाँमा को मान्छे हुन्छ? जो मान्छेमा जीवन हुन्छ उसले काम गरेर त्रुटि गर्छ, त्रुटि भयो होला, सधैँ त्रुटि सम्झेर बस्ने होइन, मान्छेलाई करेक्सन गर्ने हो, फेरि म तपाईँको हिँडाउने हो, योगदान गर्ने ठाउँमा पुर्याउने हो। राष्ट्रको निमित्त योगदानको आवश्यकता छ। चाहे वामदेव भन्नुहोस्, चाहे भीम रावल भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस्, उहाँहरू सबैलाई पार्टीभित्र काम गर्ने वातावरण दिनुपर्छ। हेर्नुहोस्, दिनुपर्छ। यो पार्टी सबैले बनाएको हो नि, सबैको रगत पसिना लागेको छ, सबैको जिन्दगी लागेको छ नि। मेरो जिन्दगी लागेको छ, जिन्दगी लागेको छ भन्ने, अनि अरूको जिन्दगी लागेको चाहिँ खोइ के हो के हो भन्न पाइन्छ र भने पाइँदैन।
एमालेमा ठाउँै छैन रे उहाँहरूका लागि, ढोका बन्द भयो भन्ने छ।
दिनुपर्छ, दिनुपर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
हस्, नमस्कार।
Thank you. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेकपा एमालेका पोलिटब्युरो सदस्य प्रभावशाली नेता अरुण नेपाल हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।